माया पिरतीको संसार बदलियो, जसरी तिम्रो र मेरो प्यार बदलियो। माया पिरतीको संसार बदलियो, जसरी तिम्रो र मेरो प्यार बदलियो। आफ्नै छायाको पनि विश्वास रहेन अब, आफ्नै छायाको पनि विश्वास रहेन अब, जबदेखि प्राण प्रिय यार बदलियो, माया पिरतीको संसार बदलियो।
Subscribe to my channel and hit the bell icon so you never miss any video.
प्रिय रजनी, म तिम्रो राज, तिम्रो सम्झनाको रेडियो पत्र कार्यक्रम सम्झनामा तिमीको बिल्कुलै नयाँ श्रृङ्खला वाचन गरेर सुनाउन रेडियो सुदूर सन्देश 104 मेगाहर्जको स्टुडियो भित्र बसेको छु र उसै गरी तिम्रा सम्झना र यादहरू तिमी सामु पुर्याउने प्रयास गरिरहेको छु। मलाई थाहा छ शनिबारको यो रातलाई स्वर्णिम रात बनाउनका लागि तिमीले पनि मलाई सुनिरहेकी छौ। हो नि प्रिया, तिमी पनि खुब माया गर्छौ र त मलाई यसै गरी सुनिरहेकी हुन्छौ। तिम्रो र मेरो मिलन नभएको आज वर्षौं बितिसकेको छ। बस यादहरू मात्र बाँकी छन्। तिनै यादहरूलाई तिमी सामु पुर्याउने प्रयास मेरो छ रानी। मलाई विश्वास छ आजको यो श्रृङ्खला पनि सम्झना र मननयोग्य रहनेछ। हेर न, रात छिप्पिँदैछ, झन गाढा बनेर तिम्रा यादहरू आइरहेका छन्। समय स्थिर छैन प्रिया, संसार स्थिर छैन। उसो त मैले नै योभन्दा पहिलाका केही श्रृङ्खलाहरू सुक्खडमा बसेर घोडाघोडी एफएमको स्टुडियो भित्रबाट तिमीलाई वाचन गरेको थिएँ। आज फेरि त्यही स्टुडियो जहाँ तिम्रा यादहरू एकदमै तरङ्गित भइरहन्छन्, त्यही स्टुडियो रेडियो सुदूर सन्देश भित्र बसेको छु र तिमीलाई नै सम्बोधन गरिरहेको छु। ओहो प्रिया, आजको यो श्रृङ्खला पनि देशैभरिका आधा दर्जनभन्दा बढी रेडियोहरूले एकसाथ प्रसारण गरिरहेका छन्। यति बेलाको प्रहरमा म तिनै एफएम स्टेसनहरूलाई एकपटक सम्झिन चाहन्छु। तिमी यति बेला सुनिरहेकी छौ। तिमीले नै निकै रुचाइएको रेडियो नमस्ते 96.5 मेगाहर्ज टिकापुर कैलालीबाट भने त्यसै गरी 97 मेगाहर्ज रेडियो कोसेली सडकपुर बौनियाबाट प्रसारण भइरहेको छ। कञ्चनपुरको रेडियो प्रभु एफएम 102.6 मेगाहर्जसँगै बैतडीको रेडियो सन्सेर 106.6 मेगाहर्जबाट पनि तिमीले सुनिरहेकी छौ। र त्यसै गरी सुखडमा रहेको रेडियो घोडाघोडी 88.3 मेगाहर्जबाट प्रसारण भइरहेको छ भने काठमाडौँको लोकप्रिय रेडियो छारीबाट पनि एकसाथ सुनिरहेकी छौ। र रेडियो सुदूर सन्देश 104 मेगाहर्ज धनगढीबाट भने म प्रत्यक्ष बोलिरहेको छु। ओ प्रिया, आज पनि जिन्दगीसँग सम्झौता गर्दै अगाडि बढिरहेको छु। तिम्रा यादहरूसँग उसै गरी सम्झौता गर्दै अगाडि बढिरहेको छु। हिजो तिमीले फेसबुकमा लेखेकी थियौ, राज पुष 15 मैले त पुरै रात जागराम बसेर मनाए, हजुरले कसरी मनाउनु भयो भनेर। म कसरी भन्न सक्छु कि प्रिया, मैले त वर्षभरि नै पुष 15 मनाइरहेको हुन्छु। अझ भनौँ न, तिम्रा यादहरूले मलाई प्रत्येक प्रत्येक दिन पुष 15 मनाऊ भनिराखेका हुन्छन्। साँच्चै पुराना दिनहरूका यादहरूले यति धेरै किन मलाई मात्र तडपाइरहन्छ थाहा छैन। आजभोलि त मन यति कोमल बनिसकेको छ कि सानो कुरा र अतीतलाई सम्झिने बित्तिकै साला थप्प थप्प आँसु झर्न थाल्छ। यो प्रेम भन्ने कुरा नै यस्तै रहेछ। जिन्दगीमा एक थोक बनेर आउँछ, सब थोक लिएर जान्छ। साँच्चै मेरो जीवनमा पनि एक थोक बनेर आयौ तिमी र सबै थोक लिएर गयौ। यो हाँसो, यो खुसी सब सब लिएर गयौ। साँच्चै हो प्रिया, मैले एक दिन दुःख पीडालाई सोधे, तिमीहरू मलाई छोडेर किन जाँदैनौ?
आखिर अरू सबैले मेरो साथ छोडिसकेका छन्, खुसी हाँसो सबै मबाट टाढा छन्, तिमीहरू मात्र किन मसँग नजिक छौ भनेर मैले सोधेँ। अनि बडो गम्भीर भएर दुःखले जवाफ दियो, मलाई तिम्रो आफ्नै मान्छेले तिमीलाई छोडेर नजाऊ भनेर छोडेर गएको हो। सक्छौ भने तिम्रो त्यही आफ्नो मान्छेलाई बिर्सिदेऊ र हामी तिमीबाट सदाका लागि टाढा हुनेछौँ। भने जति सजिलो छैन प्रिया, तिमीलाई बिर्सन प्रयास नगरेको कहाँ हो र, तर बिर्सनै सक्दैन। मेरै मनमा छौ, मेरै मुटुमा छौ, कसरी बिर्सौँ, कसरी बिर्सौँ प्रिया? झन् यो रातमा त तिमी यसरी आइदिन्छौ, हिउँदका यी चिसा दिनहरूमा तिम्रै सम्झनाले सताइरहन्छ। एकचोटि पुराना दिनहरूलाई सम्झौ त, सम्झौ न लाठी ती दिनहरूलाई, जति बेला तिमी र म संस्थाको काममा पहाड पुगेका थियौँ अनि निकै टाढा टाढा हिँड्नु पर्थ्यो। सास पर्दै जाँदाखेरि मलाई टाउको दुखेर सताउँथ्यो अनि तिमीलाई भन्थे, हेर न रजनी, आज पनि साह्रै टाउको दुख्यो। अनि तिमी रिसाए झैँ गरेर भन्थ्यौ, तपाईँलाई खुब हिरो बन्नु पर्यो है, टोपी लगाउनु पर्दैन, चिसो लागेर टाउको दुख्यो होला, ठिक्क भयो। अनि एकछिनपछि तिमी आफै हातमा बाम लिन्थ्यौ र निधारमा मालिस गरिदिन्थ्यौ। तिम्रै काखमा टाउको राखेर निधाएको पत्तै पाउँथेन। साँच्चै त्यही याद आइरहेको छ आज। आजभोलिका रातहरू तिनै सम्झनासँगै बितिरहेका हुन्छन्। टाउको दुखेको पनि पत्तो पाउँदिन। आजभोलि चिसोमा कहिले एकसरो लुगामा हिँड्ने गर्छु, तर थाहा हुँदैन मलाई टाउको दुखेको छ, चिसो लागेको छ। यो मन भन्ने कुरा नै सबैभन्दा ठुलो हुँदो रहेछ। आखिर मन नै मरिसकेपछि अरू त के नै बाँकी रहन्छ र। साँच्चै जिन्दगीको कुनै मोडमा म जति सुखी कोही थिएन। मैले संसारलाई खुसी छ अनि जिन्दगीलाई एउटा सुन्दर फूलको कल्पना गर्थे, तर आज मेरै जिन्दगी सहाराको सफर बन्दैछ। गन्तव्यहीन यात्रा अगाडि बढाउँदैछु। यदि आज मैले जिन्दगीको परिभाषा दिनु पर्यो भने जिन्दगी चोट र पीडा बाहेक के पनि होइन। म कुनै सङ्कोच नमानेर यो परिभाषा दिन सक्छु। यही नै हो संसार परिवर्तनशील हुनुको उदाहरण। जसरी तिमी परिवर्तन हुन सक्यौ, त्यसरी समयसँग म परिवर्तन हुन सकेन र त उसै गरी पीडामा तडपिरहेको छु। आखिर समयसँगै हिँड्न सक्नु पर्दो रहेछ, हिजोको सम्झना गरेर होइन। समयसँगै अगाडि बढ्न सक्ने मान्छे खुसी हुँदो रहेछ। यो मनले पनि मानेको भए, तिमी गयौ त अर्को आउँछ जिन्दगीमा भनेर अर्कोलाई स्वीकार्न सकेको भए सायदै म दुखी हुन्थे होला, सायदै यसरी पीडामा तडपिन्थे होला। तर के गरौँ, साला मनले नै मान्दैन। तिमीलाई धोकेबाज भनेको होइन प्रिया, आफ्नै यो मन धोकेबाज रहेछ अनि आफ्नै यो आँखा धोकेबाज रहेछ। जसको अगाडि मुस्कुराउनु पर्ने हो उसकै अगाडि आँसु झारिदिन्छ, जसले आँसुको मूल्य नै बुझ्दैन उसकै अगाडि आँसु झार्छ। र त यो मन धोकेबाज रहेछ। साँच्चै मैले जिन्दगीभर सुख पाउनुपर्छ र हाँसेरै बाँच्नुपर्छ यो भन्न खोजेको होइन प्रिया। साँच्चै जिन्दगीभर खुसी हुने मान्छे यहाँ कुन छ? छैन नि है। मलाई थाहा छ आज तिमी खुसी छौ, सुखी छौ, उसँग रमाइरहेकी छौ। भोलि कुनै दिन तिमीलाई पनि यस्तो मोड नआउला भन्न सकिन्न प्रिया, आउन सक्छ यस्तै मोड। यस्तै वियोग र रुनुपर्ने दिनहरू पनि धेरै टाढा छैनन् होला। उसो त यसो भनिरहँदा तिमीप्रति मैले रिस पोखेको जस्तो नसोच्नु, हुँदै होइन प्रिया, तिमीप्रति मैले रिस पोखिराखेको होइन। उसले पनि माया गरोस्, म त यही चाहन्छु। जिन्दगीभर तिमीलाई साथमा सजाएर राखोस्। तिम्रो आँखामा आँसु होइन, ओठमा मुस्कान सुहाउँछ। सधैँ मुस्कुराइरहनु। मैले त आफ्नो यथार्थता मात्र बोलेको हो, तर मेरो दुःखले तिमीलाई कहीँ कतै नछो, कहीँ कतै छुन नपुगोस् र तिमीलाई भाव विह्वल नबनाओस्। म दुखी छैन र म कमजोर पनि छैन प्रिया। म कमजोर नहुनुको उदाहरण म आज पनि जीवित छु र दुखी पनि पटक्कै छैन। मैले त कमसेकम जिन्दगीका केही मोडहरू तिमीसँग बिताएर खुसीसँग मनाएको थिएँ। तिनै खुसीहरू आज बाँच्ने आधार बनेका छन्, जिउने एकदमै दरिलो माध्यम बनेका छन्।
जिन्दगीभर सुख मात्रै कहाँ हुन्छ र, जिन्दगीभर हाँस्दै जिउने मान्छे कुन छ र।
मेरी प्रिया, मेरी सानो, तिमी सुनिरहेकी छौ तिम्रो सम्झनाको रेडियो पत्र कार्यक्रम सम्झनामातिमी। अझ भनौँ न, तिम्रै साथी सङ्गी र तिमीले नै आफ्नो मोबाइलमा रेकर्ड गरेर बार बार सुनिरहेको कार्यक्रम सम्झनामातिमी हो नि। म तिम्रो राज छु, उसै गरी तिम्रो सम्झनाको रेडियो पत्र वाचन गर्दैछु। राज मात्र पीडामा छैन प्रिया, राज मात्र वियोगमा तडपेको छैन। यहाँ हजारौं रजनीहरू पनि उसै गरी राजको यादमा तडपिरहेका छन्। विश्वास लागेन? विश्वास लागेन भने म यति बेला महेन्द्रनगरकी दिपा भन्डारीको पत्र वाचन गर्छु। दिपा भन्डारीले कार्यक्रम सम्झनामा तिमीको फेसबुक पेजमा लेखेर पठाउनु भएको यो पत्र तिमी पनि सुन है। लेख्नु भएको छ, प्राण प्यारा सन्तोष, कञ्चनपुरकी दिपालाई याद गर्नुहोस् है। म तपाईँकी त्यही दिपा जो हिजो तपाईँकी प्राण प्यारी भएकी थिए अनि तपाईँले प्रत्येक सुख दुःखमा मलाई नै लिनुहुन्थ्यो अनि तपाईँकै अर्को मुटु भएर बाँचेकी थिए त्यही दिपा म। सन्तोष, तपाईँ राजधानीमा जानुभएको छ पढाइको सिलसिलामा। थाहा छैन मबाट त्यति ठुलो के भुल भयो र जसका कारण तपाईँ मसँग सम्पर्कविहीन हुनुभयो। यति ठुलो सजाय दिनुहुन्छ भन्ने मलाई लागेकै थिएन, तर हजुरले दिनुभयो। आजभोलि मेरो फोन पनि उठाउनुहुन्न, ब्ल्याकलिस्टमा फोनहरू राखिसक्नु भएको छ, फेसबुकबाट अनफ्रेन्ड गरिसक्नु भएको छ। अन्तिम दिन हजुरले बोलेका शब्दहरू सम्झिँदा आज पनि कता कता मुटु घोच्न आइपुग्छन्। भन्नुभएको थियो, तिमी अब मेरो पछि लाग्न छोडिदेऊ, तिम्रो बारेमा सब कुरा थाहा पाइसके, तिमीले आफ्नो बाटो गर्दा हुन्छ, म आफ्नो बाटो गर्छु। र त्यही दिनबाट तपाईँ मसँग सम्पर्कविहीन हुनुहुन्छ। आखिर मबाट टाढा हुनु नै थियो भनेपछि त्यत्रो बहाना किन गर्नु पर्थ्यो? एकचोटि म तिमीसँग खुसी छैन, तिमी मबाट टाढा भइदेऊ है दिपा भनेको भए सायद म हजुरको खुसी हेर्नकै लागि पनि टाढा हुन्थे। तर आखिर दोषी र घृणित पात्र बनाएर मबाट किन टाढा हुनुभयो थाहा छैन। तर जेसुकै होस्, म आज पनि माया गरिरहेकी छु। मेरो पहिलो प्रेम र आदर्श प्रेम तपाईँ नै हो। साँच्ची मैले नढाँटेर भन्दैछु, जब कार्यक्रम सम्झनामातिमी सुन्छु तब मलाई हजुरको यादले हजुरसम्मै पुर्याएको आभास हुन्छ। भावनामा यति बहकिन्छु कि आफैलाई बिर्सिदिन्छु। ठिकै छ सन्तोष, तपाईँ खुसी रहनुहोला, सुखी रहनुहोला, जोसँग जहाँ भयो भने हाँसिरहनुहोला। हजुरले किनेर दिएको घडी आज पनि मेरो हातमा छ। हजुरका कैयौँ यादहरू मेरो मनमा सुरक्षित छन्, मुटुमै बास गर्नुभएको छ। म त यो जीवन चलिरहेसम्म बिर्सन सक्दिनँ। साँच्ची फेसबुकबाट किन अनफ्रेन्ड गर्नुभयो? कमसेकम तपाईँको खुसी र तपाईँको फोटो त हेर्न पाउँथे। मिल्छ भने मलाई एड गर्नुहोस् न है। तपाईँकै तस्बिर हेरेर भए पनि चित्त बुझाउँला। बाँकी त के भनौँ, मसँग खुसी हुनुहुन्न हजुर, मसँग सुखी रहन सक्नुहुन्न भने ठिकै छ, म पनि टाढा बन्न सक्नेछु। थाहा छैन यो मनले कहिलेसम्म सम्झिनेछ, तर आज भने खुब सम्झिरहेकी छु। हजुरलाई एउटा कुरा भन्नका लागि मात्र मैले यो पत्र लेखिरहेकी छु।
प्लिज सन्तोष, तपाईँले मबाट टाढा भए पनि दुनियाँको अगाडि हाम्रो माया झुटो थियो नभनिदिनु होला है, र प्रेमलाई दोष लगाउने काम नगर्नुहोला, बरु मलाई नै दोषी बनाइदिनु होला। साँच्ची मेरो चोखो मायालाई कहिले दोषी साबित नगरिदिनु होला, यति मात्र भन्न चाहन्छु। उही हजुरकी अभागी दिपा भन्डारी, महेन्द्रनगर कञ्चनपुरबाट।
पिरतीलाई भुल हो भन्न सक्दिन म, माफ गर। तिमी जस्तो स्वार्थी बन्न, तिमी जस्तो स्वार्थी बन्न सक्दिन म, माफ गर।
मेरी रजनी, मेरी रानी, यस्तै हो जिन्दगी। एक मोडमा साथीसँग भेट हुन्छ, अर्को मोडमा छुटिन्छ। साँच्ची यहाँ मान्छेको भन्दा पनि प्रकृतिका प्रत्येक चिजहरूको माया झन् धेरै लागिरहेको छ। मलाई त माया लागिरहेको छ त्यो बेसुरे डाँडा, जहाँ घाँस दाउराको भारी बिसाउँथ्यौँ त्यही डाँडा। तिमी र म घाँसको भारी बिसाउँदै ठाडी भाका गाउँथ्यौँ, त्यही डाँडाको सम्झना मनभरि छ। अनि त्यो सल्ले खोला बाख्रा वनमा पुर्याएर नुहाउने गर्थ्यौँ, कपडा धुने गर्थ्यौँ, त्यही खोलाको सम्झना छ। अनि तिमीले मकै भुटेर पोको पारेर जङ्गलमा दुईटैले मिलेर खाएको त्यही सम्झना छ। सम्झना छ रानी, साना हुँदा बाघ बाख्रा खेलेको। हो नि, खुब याद आइरहेको छ। मैले तिमीलाई भन्दा धेरै अतीतलाई सम्झिरहेको छु अनि विगतलाई सम्झिरहेको छु। यी घुम्तीहरूमा, यी मोडहरूमा, यी बस्तीहरूमा जब तिमी र म हुन्थ्यौँ, अझ भनौँ न यी बस्ती मोडहरूमा ती साथीहरूसँगको साथ हुन्थ्यो, तिनै दिनहरूलाई सम्झिरहेको छु। क्याम्पस पढ्दाका दिनलाई सम्झिरहेको छु। घरिघरि जिस्केका, झगडा गरेका साथीहरूलाई सम्झिरहेको छु। आखिर जिन्दगी भन्नु नै सम्झना रहेछ, याद रहेछ। जुन ठाउँमा पुग्छु त्यो ठाउँमा घटेका प्रत्येक घटनाहरूले अतीतलाई बिउताइदिन्छ र विगतलाई सम्झन बाध्य बनाइदिन्छ। म तिमी पराईकी भयौ र पराईको सिन्दुर सजाएर गयौ भनेर दुखी भएको होइन प्रिया। म त मेरो यो जिन्दगीले कुन ठाउँ थिए र कुन ठाउँ पुर्यायो भनेर दुखी छु। अझ दुखी छु जिन्दगीका लक्ष्यहरू दो बाटोमै टुक्रिएर गएका छन्, टुटेर गएका छन्। जिन्दगीमा एउटा प्रतिष्ठित मान्छे र समाज राष्ट्रका लागि उदाहरणीय मान्छे बन्ने एउटा सपना थियो। त्यो सपना खै कता बिलाएर गएको छ। साँच्ची सयौं साथीहरूको साथ थियो, घरिघरि रमाइलो गर्थ्यौँ। ती दिनहरू एकपटक फर्केर आइदिए त्योभन्दा ठुलो खुसीको कुरा केही हुने थिएन। म त भन्छु, यदि भगवानले वरदान दिन्छु ल माग भन्यो भने म त मेरो विगतलाई माग्थेँ प्रिया, मेरो अतीतलाई माग्थेँ, जहाँ तमाम खुसीका छालहरू थिए। जिन्दगी यस्तै रहेछ, एक थोक भयो भने अर्को थोक छुट्दो रहेछ। भनिन्छ नि, केही पाउनका लागि केही गुमाउनु पर्दो रहेछ। कुनै दिन साथी थिए तर रमाइलो गर्नका लागि पैसा थिएन। आज पैसा छ तर साथी छैन। कुनै दिन पैसा र साथी दुवैसँग भेट हुन्छ त साला समयले साथ दिँदैन। केही न केहीको अभाव जिन्दगीमा खट्किरहँदो रहेछ, तर सबैभन्दा ठुलो अभाव त तिम्रै खट्किरहेको छ। म तिमी अरू के भयो भनेर दुखी भएको होइन, आउँदै होइन। म एकदम खुसी छु, तिम्रो खुसीमा खुसी मनाउन सक्छु। जोसँग तिमी आज जिन्दगी काटिरहेकी छौ, म कामना गर्छु उसले मैले भन्दा धेरै माया गरोस्, धेरै धेरै भन्दा धेरै सुख र खुसी दिन सकोस्। कहिलेकाहीँ अरूसँग नाम जोडेर तिमीलाई बोलाउँदा कता कति मुटु दुख्छ। केही छैन, यो मुटु पनि तिम्रै हो, तिमीलाई नै माया गर्ने मुटु हो। चाहे दुखोस् चाहे खुसी होस्।
उसले पनि माया गरोस् तिमीलाई मैले जति।
मेरी प्रिया, मेरी रानी, तिमी सुनिरहेकी छौ यति बेला तिम्रो सम्झनाको रेडियो पत्र कार्यक्रम सम्झनामातिमी देशैभरिका आधा दर्जन भन्दा बढी रेडियोहरूले एकसाथ प्रसारण गरिरहेका छन्। म तिम्रो राज छु तिम्रो साथमा र मेरो साथमा हजारौं प्रेम गरिरहेकाहरू, प्रेम छुटेकाहरू र प्रेम गर्न चाहनेहरू छन्। प्रेम प्रधान कार्यक्रम सम्झनामातिमी यसै गरी अगाडि बढिरहेको छ, प्रेम प्रेमिकाको मनको ढुकढुकी बनेर। त प्रिया, मैले भन्नै बिर्सेँ, अस्ति नै मैले बाउनिया जाँदा तिम्रै सङ्गी सुजातासँग भेट भएको। सुजाताले भन्दै थिइन्, राजदाई तपाईँको यो घटना वास्तविक हो कि काल्पनिक? अनि साँच्ची तपाईँ कार्यक्रम चलाउँदाखेरि यस्तो भावुक बन्नुहुन्छ, तर वास्तविक देख्दाखेरि हुनुहुन्न नि। यस्तै भन्दै थिइन् प्रिया। मैले हाँस्दै जवाफ दिएँ, वास्तविक भनौँ कि काल्पनिक भनौँ, वास्तविक भए पनि कतिपय कुराहरू काल्पनिक जस्तै लाग्दा रहेछन्। थाहा छैन मलाई नै यो वास्तविक हो या काल्पनिक हो। यस्तै भनेर टारे। तर कहिलेसम्म टारौँ तिम्रो र यो प्रेम कहानी वास्तविक हो कि काल्पनिक भन्ने कुरालाई जवाफै नदिएर। अब त धेरै असहज भइसक्यो, सबैले सोध्न थालिसके त्यो रजनी को हो भनेर, हामी सम्झाउँछौँ भनेर पनि कतिपयले सहानुभूति देखाउँछन्। हेर रजनी, मैले पाउनकै लागि यो सब गरिरहेको छैन। तिम्रो मन पग्लिएला र तिमी मसँग नजिक हौली भनेर पनि होइन। जसरी हाम्रो भौगोलिक दूरी टाढिँदै गइरहेको छ, त्यसरी सम्बन्धको दूरी नटाढियोस्, यति मात्र मेरो चाहना हो। आखिर मायाको डोरी त उहिले टुटिसकेको थियो, तर केही रेसाहरू अझै पनि बाँकी रहेछन् र तिमी सामु तानिरहेका छन्, याद बनेर आइरहेका छन्, अतीत बनेर सम्झाइरहेका छन्। जिन्दगी यस्तै हो प्रिया, सोचाइ भनाइ र गराइ भन्दा बिल्कुल फरक छ। हेर न, जिन्दगीमा जे कुरा सोचिन्छ त्यो कुरा पाउनै पर्छ र पुरा हुन्छ यो भन्न सकिन्न, तर जे जस्तो छ त्यहीमा सुख मनाउन सक्नुपर्छ, खुसी रहन सक्नुपर्छ। म एकदमै खुसी छु प्रिया, तिमीसँगको सम्बन्ध टाढिएर थाहा पाएँ आखिर मायाको महत्त्व कति रहेछ भनेर। सायद तिमी नजिक भइदिएको भए यति धेरै माया लाग्दैन थियो होला। त्यसैले पनि मैले जिन्दगीमा एउटा राम्रो पाठ सिकेको छु, प्रेम प्राप्ति मात्र होइन, गुमाउनु पनि प्रेम हो। समयको गतिसँगै चल्न सक्नु एउटा मानिसको धर्म हो। आज समयसँगै चल्ने अभ्यास गरिरहेको छु, कोसिस गरिरहेको छु। जसरी एउटा सानो बालकले हिँड्न सिकिरहेको छ, त्यसै गरी म पनि हिँड्न सिक्दैछु। हेरौँ बामे सर्दै कहिलेसम्म तिम्रा यादहरूबाट अलग हुन्छु। तर आजलाई भने तिमीबाट मैले अलग हुनुपर्छ रानी। तिम्रो पत्र वाचनलाई यही टुङ्ग्याउनुपर्छ। पत्र वाचन कस्तो लाग्दैछ मलाई सुझाव सल्लाह जरुर देऊ है। म तिम्रै सुझाव सल्लाहको पर्खाइमा हुनेछु। मैले इमेल आइडी परिवर्तन गरेको छु। तिम्रा मनमा लागेका कुराहरू र राजको बारेमा ताली वा गाली लेख्न चाहने सबैलाई यो इमेल आइडी टिपाइदेऊ। rjkeshavraj@gmail.com, rjkeshavraj@gmail.com मा इमेल गर्न लगाइदेऊ है। हुन्छ त, आजलाई भने म जान्छु रानी। सबै रेडियोका स्टेसनमा बसेर साथ दिने प्राविधिक साथीहरूलाई तिमी आफ्नै शब्दमा धन्यवाद सुनाइदेऊ। अर्को हप्ता फेरि तिम्रो पत्र वाचन गर्न जरुर आउँछु। आजलाई भने गए। उही तिम्रो प्रियतम राज, रेडियो सुदूर सन्देशको स्टुडियो धनगढी कैलालीबाट।
माया गर्छौ थाहा छ मलाई, तर पनि टाढा भाछौ।